खुट्टा गएर मोजा धोइदिनुपर्छ, म धोइदिन्छु। उहाँहरूको भित्रको अन्डरवेयर धुनुपर्छ, म धोइदिन्छु। त्यति गर्नुपर्छ, म गर्छु। मालिस गर्नु पनि म गर्छु, तर सो त दिएन मेरो लागि। हाम्रो फिल्म नराम्रो होइन के।
Yes, I totally agree. हलवालाहरूले रङ्गी फिल्मलाई अति नै हेपेको थियो। थोरै सोज दिने दिएको सो पनि 11 बजे 4 बजेको छेउ न टुप्पोको। ललितपुरको एउटा मात्र हल लाबिमले त सुरुमा एउटा पनि सोज दिएको थिएन। फेरि फिल्म यति राम्रो बनेको थियो, मैले रिभ्यूमा पनि भनेको छु, सारङ्गीले के रुवायो र जति रङ्गीले रुवायो। जब बलिउडको बिग बजेट कुल्ली र चुल्ली, I mean war 2 हलमा लाग्यो नि, हाउसफुल चल्दै गरेको मोहरको सोज यति नराम्रोसँग हलवालाहरूले काटे, मानौ मोहरले बक्स अफिसमा चलेर पाप नै गर्यो। यसअघि पनि केही नेपाली फिल्महरू हलवालाहरूको चेपुवामा परेका थिए, कतिले आवाज पनि उठाए। यहाँलाई के लाग्छ, सारङ्गीले सुरुमै प्रशस्त सोज पाएको थियो? होइन नि, सारङ्गी पनि भुल भुलैया र गोलमालको चेपोमा परेको थियो। सारङ्गीले मैले दर्शक तान्न सक्छु, म राम्रो बनेको छु भनेर प्रुफ गरेको थियो। जब दर्शकले हिन्दी फिल्मलाई साइडमा राखेर सारङ्गीको तारसँगै रोए, तब फिल्मले ऐतिहासिक सफलता प्राप्त गर्यो। अरू बेला फ्राइडे फिल्म रिलिज हुने कहाँ, ऋतिक, एनटिआर, रजनीकान्त जस्तो लेजेन्डको फिल्म लागेपछि बिहिबार नै हलहरूले सोजहरू छुट्टाए। बुधबारसम्म हाउसफुल भएको मोहर बिहिबार पोखराको मिड टाउनमा एउटा पनि सो टाइम थिएन। हेर्नुहोस् मेरो कमेन्ट उनीहरूको फेसबुक प्रोफाइलमा। मोहर हाउसफुल हुँदाहुँदै पनि हिन्दी मुभिजलाई पाँच पाँचवटा सो, सही हेप्यो नेपाली मुभीलाई। सेम अन you. नेपालीहरूको सास जान लागेको छैन हिन्दी मुभी हेर्न नपाएर। फ्राइडे स्याटरडेसम्म दुई सोज थप्यो, सन्डे पल शाह आउने कारणले तीन सोज दिएको थियो। वार र कुल्लीको रिभ्यू त्यति राम्रो छैन, जसले गर्दा हलवालाहरू बाध्य भएर सोज घटाए, यता मोहरमा भने बढाए। मोहरले यो भिडियो बनाउने समयसम्म 2 करोड 50 लाख भन्दा माथि ग्रस कलेक्सन गरिसक्यो। वर्ड अफ माउथ बलियो छ। पल बेनिसा नीति देश दौडामा काठमाडौँ भन्दा पनि उपत्यका बाहिर बढी पल शाहको क्रेज देखियो। मैले मुभीको रिभ्यू गरेको छु, मेरो च्यानलमा गएर हेर्न सक्नुहुन्छ। Thank you. नबुझेको कुरा नि, कहिलेसम्म नेपाली मुभी नेपालको हलमा म राम्रो बनेको छु, प्लिज मलाई नहेप, म चल्दा चल्दै नहटाऊ, मलाई पनि सोज देऊ भनेर भन्नुपर्ने, आफ्नै देशमा भिख मागे जसरी सोजहरू माग्नुपर्ने। I agree, डिस्ट्रिब्युटरले पनि हिन्दी मुभी करोडौँमा किनेका हुन्छन्, उनीहरूलाई पनि बिजनेस गर्नु छ। उनीहरूले बस किन्ने मात्र हो। नेपाली फिल्म नेपाली माटोमा बनाएर सयौंलाई रोजगारी दिएर जिरोबाट स्टार्ट गरेर कति रगत अनि पसिना बगाएर आफ्नो फिल्म हलमा लगाउन दौडेका हुन्छन्। यदि फिल्म चल्दा चल्दै हलबाट उतारिन्छ भने करोडौँ खर्च गरेका प्रड्युसर त घरको न घाटको भए, होइन र? मोहर हलवालाहरूको चेपुवामा पर्दा पछि उसले प्रुफ गर्यो, दर्शकको साथ पायो अनि सोच पनि बढायो। जब दर्शकले नेपाली फिल्मलाई नै असाध्यै माया गर्छन् नि, कुनै माइकालाल नै आएर नेपाली फिल्मको सोज घटाए पनि केही हुनेवाला छैन। दर्शकको अघि घुँडा टेक्नु नै पर्छ। आशा गरौँ आउँदो दिनहरूमा घरिघरि नेपाली मुभीले म राम्रो छु भनेर प्रुफ गर्नु नपरोस्, साथ अनि सम्मानले राम्रो सोजहरू पाओस्। Thanks for watching. Leave a like, comment and subscribe.